कपिलवस्तुको बाणगंगा नगरपालिका 2 गवडी हवामा अवस्थित नवजागृतिक सामुदायिक वन उपभोक्ता समूहमा नयाँ नेतृत्व सर्वसम्मत रूपमा चयन गरिएको छ। विगतमा पदाधिकारीहरू बीचको तितकता तथा आन्तरिक विवादका कारण कार्य सम्पादन प्रभावित बनेपछि अघिल्लो कार्य समिति विघटन गरिएको थियो। सोही सन्दर्भमा नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढाइएसँगै 11 सदस्यीय नयाँ कार्य समिति गठन गरिएको छ, जसको अध्यक्षमा पदमलाल अधिकारी चयन हुनुभएको छ भने उपाध्यक्षमा बोलमाया पुन, सचिवमा नरमाया पुन, सहसचिवमा शिव पाण्डे, कोषाध्यक्षमा लीलबहादुर राणा चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा सीता थापा, रूपकान्त पौडेल, कृष्ण बहादुर थापा, जमुना राणा, विष्णु शर्मा र उमा पुन रहनु भएको छ। यसैगरी समूहको 3 सदस्यीय लेखा समिति पनि गठन गरिएको छ। लेखा समितिको संयोजकमा विष्णु प्रसाद गेवाली चयन हुनुभएको छ भने सदस्यहरूमा लीला घिमिरे र दुर्गा बहादुर तरामु रहनु भएको छ। नवनिर्वाचित नेतृत्वले सामुदायिक वनको संरक्षण, व्यवस्थापन तथा उपभोक्ताको हितमा प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।